Brought to you by
सजिलो अनलिमिटेड प्याक, सधैँ जोडिनुहोस् जहाँ मन लाग्छ, जब मन लाग्छ।
Stay connected, stay happy.
Nepal Telecom, राष्ट्रको सञ्चार।
नमस्कार, फेस टु फेसमा स्वागत छ। म रामचन्द्र अर्याल। आज मसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्रका नेता वाइसिएलका इन्चार्ज रामप्रसाद सापकोटा दीपशिखा। उहाँसँग हामी पछिल्लो पटक संसद र सडकमा राजावादीहरूको प्रदर्शन र त्यो प्रदर्शनको प्रतिक्रिया स्वरूप गणतन्त्र पक्षधर नेताहरूको अभिव्यक्तिको विषयलाई लिएर विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। खास गरी नेपाली कङ्ग्रेस र नेकपा एमाले सम्मिलित सरकारका प्रधानमन्त्री केपी शर्मा ओली र कङ्ग्रेस सभापति शेरबहादुर देउवाले पछिल्लो पटक नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग नयाँ ढङ्गबाट संवाद थाल्नु भएको छ कि राजावादीहरूको आन्दोलन निस्तेज पार्न, कमजोर बनाउनका लागि गणतन्त्रवादीहरू एक ठाउँमा उभियौँ। यो देउवा र ओलीको पछिल्लो प्रस्तावलाई माओवादीले कसरी लिएको छ? तराई मधेस जागरण अभियान रोकेर समाजवादी मोर्चालाई सक्रिय बनाउँदै चैत 15 गते गणतन्त्र पक्षधरहरूको काठमाडौँमा बृहत प्रदर्शनको तयारीमा रहेको नेकपा माओवादी केन्द्रले अब आगामी दिनमा कङ्ग्रेस र एमालेसँगको सहकार्यलाई कसरी अगाडि बढाउने मोड बनाएको छ, यो लगायतको विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। आउनुहोस्, सबभन्दा पहिला उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ, आराम हुनुहुन्छ?
हजुर नमस्कार। ठिक छ।
अब तपाईँले ठिक छ भन्दै गर्दा गणतन्त्रका विरुद्ध भन्दै होइन, पूर्व राजावादीहरूको एउटा सामान्य चलखेल जस्तो विमानस्थलमा पूर्व राजाको सामान्य स्वागत, त्यो दृश्य देखेपछि तपाईँहरू तर्सिनुभयो, गणतन्त्र हल्लियो। यो कस्तो हल्लिने, पूर्व राजाको एउटा सामान्य तस्बिर देख्दाखेरि हल्लिने कस्तो गणतन्त्र ल्याउनु भयो तपाईँहरूले, अनि किन थर्कमान बनिरहनु भएको छ? यहाँबाट सुरु गरौँ।
गणतन्त्र हल्लिएको पनि छैन, तर्सिएको पनि छैन, डराएको पनि छैन। केही मानिसहरूले चर्चाको विषय बनाएका छन्। यो गणतन्त्र त्यति कमजोर छैन, यसको जग त्यति कमजोर छैन।
नेताहरू तपाईँको पार्टीका अध्यक्षदेखि प्रधानमन्त्रीसम्म
एउटा तानाशाही राजा प्रतिक्रियात्मक हुने कुरा अथवा प्रतिक्रिया दिने कुरा एउटा कुरा भयो, तर कति पनि सयौँ वर्ष यो देशमा शासन सत्तामा हालिमाली गरेको एउटा राजा, पूर्व राजाका केही मानिसहरू सडकमा भेला हुने बित्तिकै तर्सनु पर्ने छैन। तर कुरा के चाहिँ छ भने नै छैन।
अभिव्यक्ति सुन्दा लाग्छ तपाईँहरू तर्सिरहनु भएको छ,
कुरा के चाहिँ हो भन्दाखेरि चाहिँ हामीसँग दुईवटा पुस्ता छ पछिल्लो समय। एउटा पुस्ता राजाकालीन पुस्ता,
भोगेका देखेका
भोगेका देखेका पुस्ता छ, एउटा नभोगेको नदेखेको पुस्ता छ। कतै देखेको पुस्तालाई त थाहा छ राजाको शासनकाल कस्तो थियो भन्ने कुरा थाहा छ, उनीहरूद्वारा उत्पीडित मानिसहरू छन् नेपालमा लाखौँको सङ्ख्यामा।
राजा कस्तो हुन्छ, त्यस राजाको शासन कस्तो थियो थाहा छ,
नभोगेको पुस्ता छ, त्यो नभोगेको पुस्तालाई हाम्रो कुरा र भोगेको पुस्ताले बताउनु पर्नेछ। अहिलेको प्रतिक्रिया चाहिँ त्यहाँनिर हो। खास गरी हामीले हाम्रा कुरा उसलाई भन्न सकेका छैनौँ, हामीले त्यसलाई भन्न पर्नेछ। त्यही भएर माओवादीले के अरे तपाईँको चैत्र 15 गते
त्यो भन्नका लागि त्यो सभा गरिएको
एउटा भण्डाफोर गर्नका निमित्त, अनि अर्को सरकार पनि जिम्मेवार भएन। सडकमा जसरी राजावादीहरू आए त्यसै गरी सरकार पनि मनमौजी प्रस्तुत भइरहेको छ। त्यसो गर्दाखेरि त्यसको अराजकताका विरुद्ध र अर्को चाहिँ हामीले जनतालाई भन्नुपर्ने छ कि जसले राजाकालीन के अरे शासन सत्ता भोगेनन् तिनलाई हामीले हाम्रा कुरा भन्नुपर्ने छ। खास त्यो बेलामा के थियो, यो कुनै आत्तिएको कुनै डराएको, हामी त डराउँदैनौँ। किन डराउने रे, हिजो लडेर आएको, उसँग शासन सत्ता थियो, उसँग सेना थियो, उसँग हतियार थियो, उसँग नेपालको सबै कुरा थियो। त्यसो गर्दा त हामी लडेर आयौँ। अनि डराउने भए त लड्दै लड्दैन थियौँ नि त। लडेर आयौँ भनेदेखि आज डराउने त कुरै छैन। कुरा कहिलेकाहीँ प्रतिक्रियात्मक हुन्छ, त्यसले चाहिँ डरायो कि क्या हो भन्ने प्रतिक्रियात्मक हुने भयो नि, देखिएको मात्रै हो।
देखिएको मात्रै हो त्यो। अब तपाईँले यति भनिरहँदाखेरि पछिल्लो पटक अहिले मैले सुरुवातमा पनि भने, केपी शर्मा ओली प्रधानमन्त्री जसका कारण राजावादीहरू सलबलाए भनेर तपाईँहरूले आरोप लगाइरहनु भएको छ होइन, र उहाँको प्रमुख सत्ता साझेदार नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा, दुवैजनाले पालै पालो प्रचण्डसँग टेलिफोन संवाद गर्नुभयो। गणतन्त्रवादीहरू एक हुनुपर्छ, प्रचण्डको जवाफ पनि त्यो आयो।
भनेको यो तीन दलका नेताहरूको पछिल्लो जुन छलफल चलिरहेछ नि, यो चाहिँ कतै न कतै त्यो राजावादीहरूको प्रदर्शन, त्यसबाट चुनौती वा धक्का महसुस गरेर फेरि प्रचण्डसँग ओली देउवा मिल्दैछन्, यो भन्न सकिन्छ?
सकिन्न। सैद्धान्तिक हिसाबले गणतन्त्रवादीहरू एका ठाउँमा बस्नुपर्छ भन्ने कुरालाई मान्ने हुन्छ, मान्न सकिन्छ। तर बजारमा चर्चा, राजनीतिक वृत्तमा चर्चा के चल्न थालेको छ भनेदेखि सत्ता गठबन्धनका हिसाबले, सत्ता सहकार्यका हिसाबले एका ठाउँमा हुन लागेको हो कि भन्ने जे आशंका छ, यो सम्भव छैन। नेकपा माओवादी केन्द्र सत्तामा सरकारमा जाँदैन। तर गणतन्त्रको रक्षाका निमित्त अहिले मैले भने जस्तो भाष्य जे निर्माण गर्न खोजिँदैछ नि पछिल्लो समय, राजाकालीन के अरे तपाईँको शासन व्यवस्था चाहिँ के अरे तपाईँको त्यो के अरे यति सुन्दर थियो कि त्यसलाई हामीले बिगारिदियौँ। अनि नेपाली नागरिक यति स्वतन्त्र र यति उन्नत थिए कि नेपाल त्यति समुन्नत थियो कि बुझ्नु भएन कि यहाँ कोही मान्छे बेरोजगारै थिएन, राज्यले जनतालाई भत्ता दिने अवस्था थियो भनेर थियो जस्तो गरी जे प्रचार भइराखेको छ, यो कुरा भन्न त सबैले भन्नु पर्यो, गणतन्त्रवादीहरूले भन्नु पर्यो, मूलत माओवादीले भन्नु पर्यो, काङ्ग्रेसले भन्नु पर्यो, एमाले भन्नु पर्यो। यो भन्ने सन्दर्भमा र गणतन्त्र पक्षधरहरू एका ठाउँ हुने कुरासम्म सैद्धान्तिक हिसाबले ठिकै छ।
एक ठाउँमा त हुनुहुन्छ नि, गणतन्त्रकै पक्षमा हुनुहुन्छ सबै।
नै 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 गणतन्त्रकै पक्षमा छौँ, यसलाई यो मजबुतीकरण अझै गरौँ, हाम्रा समस्याहरू कहाँ छन् अझै हटाउँ, केही न केही त हाम्रा नि प्रब्लम भयो होला नि त भन्ने कुरासम्म यो कुरा जायज छ, सही छ। सत्ता गठबन्धन, सत्ता सहकार्यका हिसाबले चाहिँ माओवादी फेरि सत्तामा जाने मुडमा छैन, जाँदैन, क्लियर हुनुहोस्।
कङ्ग्रेस एमाले सर्वदलीय सरकार, गणतन्त्र पक्षधरहरूको सर्वदलीय सरकारको प्रस्ताव गरे भने माओवादी मान्दैन, जाँदैन।
चाहिँदैन, चाहिँदैन, होइन नै चाहिँदैन। किन चाहियो र? उहाँहरूले सरकार चलाइराख्नुहोस्, चलाउनुहोस् भनेकै छौँ हामीले। हामी डिस्टर्ब गर्दैनौँ, हामीले नगरिकन यो सरकार ढल्ला पनि ढल्दैन। संसदमा अङ्कगणित त त्यस्तै छ नि त। हामीले सरकारलाई नचलाएसम्म यो सरकार ढल्दैन, अर्को बन्दैन।
तपाईँहरू सरकार चलाउने मुडमा हुनुहुन्न।
हामी छैनौँ, हामी जनतामा जाने भनेर हिँडिरहेका थियौँ नि त। हामीले अभियान चलाइरहेका छौँ ठुल्ठुला, भन्नु भने हामी जानेर हामीले सेन्ट्रल कमिटीको बैठकबाट एउटा समीक्षा गऱ्यौँ, हाम्रो र जनताको सम्बन्ध बिग्रियो, खास गरी हाम्रा कारण बिग्रियो है, हामी नेताहरूको कारण बिग्रियो भनेपछि फर्कन कहाँ पर्छ भने जहाँनिर बिग्रिएको थियो त्यहीँनिर, हराएको बाटो पत्ता लगाउन जहाँनिर मिस गरिएको थियो त्यहीँ पुग्नुपर्छ, फिर्ता हुनुपर्छ भने जस्तै हामी जनताको बिचमा जाने कुरा।
त्यही त, जनताको बिचमा तपाईँहरू गइरहनु भएको थियो, एउटा र्याली आयो विमानस्थलबाट निर्मल निवाससम्म, त्यो र्याली आएपछि तपाईँहरूको त्यो जनताको बिचमा जाने कार्यक्रमै रोकियो।
कहिलेकाहीँ घटनाक्रम नै, कहिलेकाहीँ घटनाक्रमले के माग गर्छ भनेदेखि तपाईँले आज गर्ने कुरा आजै नै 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 होइन नि, नै होइन नि, कहाँ रोकिएको हो र?
एउटा र्यालीले त्यत्रो अभियान रोक्नुपर्ने अवस्था थियो र?
हामी फेरि सुरु गर्छौँ। कुरा के चाहिँ हो भन्दाखेरि चाहिँ जस्तालाई तस्तै अथवा जति बेला जे काम गर्नुपर्ने हो त्यही गर्नु पर्यो नि त। सडकमा सबभन्दा धेरै भ्रम छरियो भने त्यसलाई चिराफार गर्नु रणनीति बदल्नुपर्छ, कार्यनीति बदल्नुपर्छ, तातो अवस्थामै भनिदिनुपर्छ नि त। त्यो भएर हामीले अभियानका काम केही समय स्थगित गरौँ, यता प्रतिवाद गर्ने कुरो, भण्डाफोर गर्ने कुरो र के अरे तपाईँको जनतालाई हाम्रा कुरा भन्ने कुरा, यो गणतन्त्र त्यत्तिकै प्राप्त भएको होइन है भनेर आफ्ना कुरा तत्कालै जवाफ दिने कुरा नै चाहिँ सही हुन्छ भनेर गरिएको। यो अत्तालिएर अथवा हतारिएर अथवा डराएर हामी किन डराउँछौँ? सबभन्दा मसुर त हामी हौँ, यो त इतिहासले साबित गरेको छ नि, हामी किन डराउने र?
62-63को जनआन्दोलन, त्यसको अगाडिको तपाईँहरूको सशस्त्र युद्ध, अनि त्यो पछाडि वाइसिएल, त्यति बेला तपाईँले नेतृत्व गर्नुभएको थियो,
त्योभन्दा अगाडिको जनयुद्ध हामी त मर्न गएका हौँ नि त, हो हामी लड्न गएका हौँ नि त, हामी त नै, हामी त लड्न गएका हौँ नि त, हामी मर्न गएका हौँ नि त। घरमा बिदा मागिवरी बुझ्नु भएन के मर्न जाने मान्छे अहिले सडकमा बुझ्नु भएन के टुप्पी पालेका, बुझ्नु भएन के पहेँलो गेरु वस्त्रधारी लाएका, बुझ्नु भएन के केही के अरे तपाईँको हिजो राजतन्त्रको पालामा जुठो पुरो के अरे ऊ खाइपिई आएका मान्छेहरू सडकमा निस्केर आफ्ना मालिकको जय जयकार गर्दा हामी किन डराउनु पर्ने र?
कफन बाँधेर हिँडेको,
उनका मालिकलाई उनले जेसुकै गरून्,
मालिकको सेवा मात्रै हो त्यो।
मालिकको सेवा मात्रै हो।
तपाईँले यति भनिरहँदा नागरिकमा असन्तुष्टि छ भन्ने त थाहा छ तपाईँहरूलाई, होइन? तराई मधेस जागरण अभियानको क्रममा पनि तपाईँहरूले देख्नुभयो नागरिकमा कतिसम्म निराशा छ भन्ने कुरो देखेर आउनु भएको छ, होइन? अब नागरिकमा निराशा यतिसम्म बढेको छ कि राजेन्द्र लिङ्गदेनले कङ्ग्रेसको महाधिवेशनमा बोल्नुभएको एउटा शब्द, गाउँमा नेता आउँदा चोर आए भन्ने अवस्थाको सिर्जना भएको छ, त्यो चिर्ने भन्नुभएको छ तपाईँहरूले। अब मान्छे भन्छन् टोलै पछि छुट्टै राजा हुनुभन्दा त एउटा राजा ठिक, त्यसो भन्नेलाई जवाफ के दिने?
मैले भने तपाईँसँग एउटा हिजोको शासन व्यवस्था नदेखेको पुस्ता थियो, मेरो छोरा पुस्ताहरू, तपाईँ हाम्रा छोरा पुस्ताहरू जो 46 पछाडि जन्मिए, 62 63 पछाडि जन्मिए, त्यो पुस्तालाई हामीले हाम्रो कुरा भन्न सकेका छैनौँ। यो हामीले रियलाइजेसन गर्ने कुरा। खास त्यति बेला के थियो, आज तपाईँको छोरो या मेरो छोरोलाई मान्छे मान्छे बिचमा छुवाछुत थियो नि त बाबु भनेर भनेर पत्याउँदैन, किनभने उसले भोग्दै भोगेन। हाम्रो पालामा त्यो थियो नि त, कम्युनिटीका आधारमा भेद हुने कुरा, भेदभाव हुने कुरा त्यो उसले भोग्नै पाएन। अनि यस्तो नि थियो र कहीँ भने जस्तो उसले राजा देखेकै छैन। कट्टु लाएर हिँड, पाइन्ट लाएर के अरे पाइन्ट लाएर हिँड, कट्टु लाएर नहिँड भन्ने राजा, बुझ्नु भएन कि? कपाल काट्न पाउँदैनौ, यति लिमिटमा काट भन्ने राजा, बुझ्नु भएन कि? त्यो राजा त ती बच्चाहरूले भोग्दै भोगेनन्। त्यसैले तिनलाई हाम्रो कुरा भन्नुपर्ने छ, पहिलो कुरा। दोस्रो कुरा, सिस्टममा हामी कहीँ न कहीँ गडबड गरेका छौँ। हामी मिल्नु हुने छ नि मिल्यौँ, मिल्नु नहुने छ नि मिल्यौँ, त्यो त हामीले भन्दै आइरहेका छौँ। हामीले सरकार प्राप्त हुन्छ भने पछाडि हामी राजावादीहरूसँग मिल्नुहुन्थ्यो हुँदैन थियो,
जस्तो सुकै सम्झौता गर्न नि पछि पर्नु भएन तपाईँहरू।
हुन्थ्यो हुँदैन थियो। हामी गणतन्त्रवादीहरूको कार्यशैलीमाथि उठेको प्रश्न, सत्ता प्राप्तिका निमित्त हामीले के के गऱ्यौँ त्यो त जनताले त आजको यङले त हेरेर बसेको छ। त्यसैले त्यो पनि सुधार गर्नुपर्ने छ, दोस्रो कुरा। तेस्रो कुरा, पछिल्लो समय जबरजस्त हामी सबै मिलेर भाष्य के निर्माण गऱ्यौँ भने नि राजनजी, भाष्य कस्तो निर्माण गऱ्यौँ भने प्रोफेसर छ, बुझ्नु भएन कि, छोरो ऊ क्याम्ब्रिजमा पढाउनु पठाएको छ, बुझ्नु भएन कि, यहाँ आफू सरकारको तलब भत्ता खाएर बसेको छ, अनि ऊले बाहिर गएर के बोलिरहेको छ भने यो देशमा बस्ने अवस्थै छैन।
जबरजस्ती भाष्य निर्माण गर्न खोजियो
एकछिन म भन्दैछु, डाक्टर छ, डाक्टरले त्यही बताइरहेको छ, शिक्षक छ, आफ्नो छोरो बोर्डिङ लगेर पढाएको छ, आफू सरकारी स्कुलको शिक्षक छ, टिचर छ, सरकारबाट सेवा सुविधा ल्याएको छ, त्यो बोर्डिङ पढाउने पैसा पनि सरकारले दिएको हो, बुझ्नु भएन कि, ऊ भन्दैछ देश बन्दैन। तपाईँ पत्रकार साथीहरू हुनुहुन्छ, मिडिया यो देशको चौथो अङ्ग सम्मानित के अरे संस्था हो, तपाईँहरू भन्दै हुनुहुन्छ बिग्रिया छ, भत्किया छ। जबरजस्त भाष्य के निर्माण गरिँदैछ भने आँकडा र तथ्यहरूले त त्यसो भन्दैन नि। हामीले त हेर्ने तथ्याङ्कमा होला नि, आँकडामा हेर्ने होला नि त,
भनेको तथ्याङ्कले गणतन्त्रमा धेरै विकास भएको देखाउँछ।
देखाउँछ। कुरा कहाँ हो भन्दाखेरि तपाईँले असन्तुष्टिको कुरा जहाँ गर्नुभयो नि, हाम्रो कार्यशैलीप्रति असन्तुष्ट हो, व्यवस्थाप्रति होइन। अनि के अरे तपाईँको यही कुरा नि त हामीले भनिरहेको छैनौँ, जसले भन्नुपर्ने त्यो भनिरहेको छैन। हाम्रा समाचारका फ्रन्ट लाइनहरूमा चाहिँ सबभन्दा नेगेटिभ समाचार छाउँछन्, त्यो हिट हुन्छ, युट्युबमा भ्युज आउँछ, फ्रन्ट पेजमा छापिदिएपछि पेपर बिक्री हुन्छ, अनलाइनको ब्रेकिङ न्युज हान्दै पछाडि भने पोजिटिभ कुराको भाइब्स हामीले दिइरहेको छैन। यो राजनीतिकर्मी मात्रै यो दायित्व त होइन, इन टोटलमा अल कमान्ड पोलिटिक्स हो, पोलिटिक्सले कमान्ड गर्ने हो, हामी नै हौँ त्यसका जिम्मेवार। तर दायित्व त समाजको पनि त होला नि त, तपाईँहरूको पनि त होला नि त। हामी जबरजस्त भाष्य कहाँ निर्माण गरिराखेका छौँ भने देश बिग्रियो, सिद्धियो, बर्बाद भयो। आजको पुस्ताले के सुनिराखेको छ, आजको कलेज पुस्तालाई के सुनाइराखेका छौँ हामीले? बाउ भएर, आमा भएर, बुझ्नु भएन कि, दिदी भएर, दाई भएर, बुझ्नु भएन कि, राजनीतिकर्मी भएर, सञ्चारकर्मी भएर, डाक्टर भएर, प्रोफेसर भएर हामी त्यो आजको कलेज पुस्तालाई के सुनाइराखेका छौँ भने यो देश बर्बाद छ,
देशमा केही छैन, देशमा अब हुन सक्ने ठाउँ केही छैन, नेताका कारण सबै बिग्रियो।
छैन। केही नभएको भए राजेन्द्रजी केही नभएको भए हाम्रो देशबाट अहिले पनि लाखौँको सङ्ख्यामा के अरे कम्पिटिसन गरेर क्याम्ब्रिजका, बुझ्नु भएन कि, अरू युनिभर्सिटीहरूका के अरे तपाईँको ओल्ड कम्पिटिसन जहाँ हुन्छ त्यहाँ चाहिँ इक्जाम दिएर यो देशका विद्यार्थीहरू पढ्न गइरहेका छन्। त्यसो भने त्यो विद्यार्थी चाहिँ कसले बनायो त? यही देशले होइन, ए हाम्रो टियुले होइन, ए आरआरले होइन, ए पिके कलेजले होइन है। भनेको अनि यो बिग्रियो कि बन्यो त? त्यो जन्माएको चाहिँ कसले त? त्यहाँ जान योग्य बनाएको चाहिँ कसले त? यही देशले हो नि, यही माटोले हो नि, यही बाउले हो नि, त्यो सरकारी सेवामा रहेको एउटा बाउले हो नि। त्यो माथि, त्यो स्टुडेन्टमाथि त राज्यको लगानी छ नि, छैन? छ एउटा है। हामीले यो कुरा किन भनिरहेको छैनौँ है?
भन्न नसक्नु त राजनीतिकर्मीको कमजोरी भयो होइन, राज्यको नेतृत्व गर्नेहरूको कमजोरी भयो।
हाम्रो पनि कमजोरी। मैले भने नि, मैले अघि नै भने नि त, एउटा प्रोफेसर दिनभरि गएर के अरे तपाईँ पढाउँछ अनि चिया खाने ठाउँमा बसेर देश बर्बाद भयो भनेर भन्छ।
अनि बन्यो, देश चाहिँ बनेको छ भनेर तपाईँले, त्यही त देश बनेको छ भनेर तपाईँले भनिरहँदाखेरि पुष्टि गर्ने आधार चाहिँ के छ नि त?
त्यही एकछिन बनाएको छ, म पुष्टि गरिदिन्छु, म पुष्टि गरेँ राजेन्द्रजी, नै राजेन्द्रजी म पुष्टि गरिदिन्छु। 46 साल आसपास जुन बेला राजाले यो मुलुक चलाएका थिए, प्रति व्यक्ति इन्कम $185 थियो नेपालीको है। त्यो 62-63मा पुग्दाखेरि $300 पुग्यो र 62 पछाडिको आजसम्म आउँदाखेरि 18-19 वर्ष हुन्छ। 18 वर्षको बिचमा हाम्रो अहिलेको इन्कम सोर्स प्रति व्यक्ति आम्दानी भनेको $1400 हो।
300बाट 1400 पुग्यो।
300बाट 1400 पुग्यो, $300 थियो, अहिले $1400।
राजाको शासनकालको अन्तिममा $300 थियो, अहिले 1400 पुग्यो।
गणतन्त्र प्राप्ति पछाडि मात्रै $1000 इन्कम सोर्स बढेको छ। तपाईँ प्रति व्यक्ति आम्दानीको कुरा गर्नुहुन्छ भने। अनि यो चाहिँ कहाँबाट आयो त? तपाईँलाई म अर्को उदाहरण दिन्छु। नेपालको जिडिपी 46 साल आसपासमा हेर्नुहुन्छ भनेदेखि तपाईँ 3 खर्ब थियो। जिडिपीबारे मैले थप व्याख्या गरिरहनु परेन। नेपालको टोटलमा आय स्रोत हो। 46 साल आसपास पुग्दाखेरि त्यो 6 अर्बमा पुग्यो, के अरे 62-63 पुग्दाखेरि, जसलाई उन्नत लोकतन्त्र भनिन्थ्यो हामीले, भने डबलमा वृद्धि भएको छ है।
62-63
अनि यो 18 वर्षको बिचमा चाहिँ हाम्रो जिडिपी चाहिँ 51 खर्ब छ, भनेको 47 खर्ब, 18 वर्षको बिचमा 47 खर्ब डिजिपी त वृद्धि भएछ नि जिडिपी भनेको अलिअलि होइन, कहाँको 3 बुझ्नु भएन के 30 वर्ष त अहिले उहाँहरूले भनेको राजाले शासन सत्ता चलाएको नि, हामीले त 18 वर्ष भयो चलाएको, हाम्रो गणतन्त्रवादीकै कुरा गर्नुहुन्छ भनेदेखि।
प्रोग्रेस छ।
अनि 18 वर्षको बिचमा 47 खर्ब जिडिपी त बढेछ नि त हो। तपाईँ नेपालको के अरे सडक सञ्जाल साथीहरू के अरे तपाईँको केही राजावादी साथीहरू खुब ठुलो कुर्लाउनुहुन्छ है, उहाँहरूको पालामा नेपालमा जम्मा 7000 किलोमिटर सडक थियो
62-63सम्म 46मा
46मा 62-63मा पुग्दाखेरि चाहिँ त्यो सडक सञ्जाल चाहिँ 17,000 पुगेको छ है, 7,000बाट 17,000 10,000 थपियो है।
7000बाट 17,000।
टेन्टेटिभली वर्षहरू तपाईँको उहाँहरूले 30 वर्ष चलाउनु हो, 46देखि तपाईँको 62 हिसाब गर्ने हो भने 20-22 वर्ष भयो। 62देखि यहाँसम्म हिसाब गर्दाखेरि 79सम्म हिसाब गर्दाखेरि, यो 79को आँकडा हो मेरो, 79सम्म हिसाब गर्दाखेरि तपाईँको 18 वर्ष हुन्छ है। उहाँहरूले 30 वर्षको बिचमा बनाएको सडक 7,000 हो किलोमिटर हो है। अनि हाम्रो काङ्ग्रेस एमालेका साथीहरू हामीले खुब गऱ्यौँ भन्नुहुन्छ, उहाँहरूले खनेको सडक 10,000 हो है। अहिले चाहिँ यो देशमा 97,000 किलोमिटर सडक छ, सञ्जाल छ। यो गरे चाहिँ कसले त?
गणतन्त्र प्राप्तिपछि
होइन, होइन। जम्मा यो देशमा टेलिकम्युनिकेसन कुरा गर्नुहुन्छ भने 71,000 टेलिकम्युनिकेसन रहेछ जम्मा 46 सालमा। अहिले चाहिँ 99% मानिसहरूसँग टेलिकम्युनिकेसनमा पहुँच छ।
पहुँच छ,
यो देश बनेको बिग्रेको? तपाईँ मृत्युदरको कुरा गर्नुहुन्छ भनेदेखि, के अरे औसत आयुको कुरा गर्नुहुन्छ तपाईँ भनेदेखि 54 वर्ष चाहन्छन् औसत आयु थियो हिजो, अहिले
71-72 पुगेको छ।
74 पुगेको छ है। अनि यसलाई राम्रो भन्ने नराम्रो भन्ने? तपाईँको हिजो प्रति हजार मृत्युदर कति थियो? 115 चान्चुन थियो, अहिले त्यो 21मा झरेको छ। प्रति हजार जनसङ्ख्याको प्रति हजार मृत्युदर चाहिँ भने तपाईँ यो बनेको भन्ने कि बिग्रियो भन्ने?
त्यही त तपाईँले यति भनिरहँदा यति धेरै विकासमा फड्को
एकछिन एकछिन, त साथीहरू खुब ठुला कुरा गर्नुहुन्छ। त्यो के अरे तपाईँको सिनामङ्गल अस्ति उहाँहरू उफ्राउनु भयो नि, त्यो सडक उहाँहरूको पालामा कति मिटरको थियो? उहाँहरू त्यहाँदेखि शीतल निवाससम्म जानुभयो नि, त्यो सडक कति मिटरको थियो, कति फिटको थियो?
ठुला कुरा गर्ने। उहाँहरूले बनाए एउटा एयरपोर्ट होइन, अहिले दुईवटा अन्तर्राष्ट्रिय एयरपोर्ट थपिया छ, ऋण पनि थपिया छ। अमेरिकाको सबैभन्दा बढी, विश्वको सबैभन्दा शक्तिशाली राष्ट्र भनिने देश अमेरिकाको सबैभन्दा ठुलो ऋण छ। यो कुरालाई मान्नुहुन्छ नि तपाईँ, हामीसँग ऋण छ है, तर उहाँहरूले बनाएको एउटा एयरपोर्ट हो, हामीले दुईवटा अन्तर्राष्ट्रिय एयरपोर्ट थपिसक्यौँ। मैले सडक सञ्जालको कुरा गरेँ त बिजुलीको कुरा गरौँ। उहाँहरूले जम्मा 200 मेगावाट बिजुली थियो 46 सालमा, है, जम्मा 200 मेगावाट है, 8.8% नेपालीले मात्रै बिजुली उत्पादन के अरे प्रयोग गर्थे 46 सालमा है।
प्रयोग गरेका थिए 46 सालसम्ममा।
तपाईँको के अरे 62-63 आउँदा 12 लाख नेपालीले बिजुलीको उपभोग गरे। अहिले चाहिँ 98% मानिसहरू घरमा बिजुली बल्छ। यो उहाँहरूले गरे? यसलाई विकास भन्नुहुन्छ कि विनाश भन्नुहुन्छ? यो बनेको हो कि बिग्रे हो है? उहाँहरूको पालामा शिक्षा साक्षरता दर कति थियो है? 62-63मा आउँदाखेरि जम्मा 40% शिक्षित मानिसहरू थिए है, त्यो अहिले 76% पुग्यो है। भनेको मैले तपाईँलाई यो अहिलेको आँकडा जे बताइराखेको छु, यो आँकडाले देश बिग्रियो भन्छ कि बन्यो भन्छ के? मैले अहिलेको यङ जेनेरेसनसँग डिबेट गर्न खोजेको कुरा है। जस्तो सम्पन्न मुलुकहरूको हामी बाहिर जान्छौँ, अहिले त नेपालीको पहुँच धेरै ठुलो भयो, वर्ल्डमा छौँ हामी सबै ठाउँमा, बुझ्नुभयो नि, तिनका पनि त इतिहास त लामो छ नि डेभलपमेन्टको।
हरेक देशको विकासको इतिहास छ।
त्यसैले भाष्य हामीले जो बिग्रियो, बर्बाद भयो, नासियो, सकियो भनेर जे बताइराखेका छौँ, यो तथ्याङ्क र हाम्रो डाटाहरूले यसो भन्दैन, देश बनेको भन्छ है।
त्यही त डाटाले, तपाईँले डाटा जुन सुनाउनु भयो नि, त्यो डाटा विकासको क्रममा अगाडि मुलुक बढिरहेको छ, तर पनि आम मानिसहरू विकास त भएको छ, तपाईँले डाटा जसरी सुनाउनु भयो, तर सन्तुष्ट छैनन् क्या।
हजुर।
यो नागरिकमा देखेको असन्तुष्टिको कारण चाहिँ नेताहरूले किन पत्ता लगाउन नसके?
हामीले राम्रो कुरा सिकाएनौँ। हामी राजनीतिक दलहरूले, मैले इन टोटलमा कमान्ड पोलिटिक्स हो भनेर भने, हाम्रो पनि प्रब्लम छ। म तपाईँलाई एकदम राजनीतिकर्मीले एकदम राम्रो गरिरहेको छु भन्दिनँ है। हामीले सही कुरा सिकाइरहेको छैनौँ। मास्टर्स गरे पछाडि बाख्रा पाल्नु हुँदैन भनेर कसले भने? डिग्री गरे पछाडि खेती गर्नु हुँदैन भनेर कसले भने? हामी सिकाइ के रहेछौँ? हिजो हिजो तपाईँ हाम्रो पालामा तपाईँ हामी बच्चा हुँदा तपाईँ हाम्रो बा आमाले छोराको न्वारन गरेपछि, छोरीको गुन्यौँ चोलो गरेपछि तयारी के गर्थे र खर्चको जोहो के गर्थे भने छोराछोरीको बिहा गर्नुपर्छ। त्यो हिजोको यो राजाकालीन बुझाइ हो हाम्रो पालामा। अहिले छोरोको व्रतबन्ध गरेपछि, छोरीको गुन्यौँ चोलो गरे पछाडि अहिले मैले भनेका प्रोफेसर, डाक्टर, इन्जिनियर, पत्रकार, राजनीतिकर्मी सबै मिलेर छोरोको के अरे तपाईँको व्रतबन्ध, छोरीको गुन्यौँ चोलो गरे पछाडि कुन देशमा पठाउने हो भनेर खर्च जोहो गरिरहेको छ। सिकाइ के रहेछौँ? तपाईँ हामीले बच्चाहरूलाई, तपाईँ हामीले हाम्रो पुस्तालाई, अहिलेको यङ जेनेरेसनलाई भनि के रहेछौँ? स्कुलमा गयो मास्टरले यो देश खतम छ, जाऊ विदेश जाऊ। हस्पिटलमा गयो डक्टरले यो देश खतम छ, जाऊ विदेश जाऊ। घर आयो बाबुआमाले जाऊ यो खतम छ। पढ्न चाहिँ यहीँ पढिरहेछ फेरि। भनेको हाम्रो मेरो आफ्नो बुझाइमा चाहिँ मास्टर्स गरेकोले खेती गर्नुहुन्छ। हामी गुन्द्रुक किनेर खाने ठाउँमा छौँ। गुन्द्रुक बनाउनुपर्छ भनेर हामीले किन नभनेको? हामी स्वरोजगारको कुरा गर्छौँ, हामी बेरोजगारीको कुरा गर्छौँ। एउटा यङ केटो उहाँ माथि गाउँको डिलमा गएर तातो पानी तताएर खान नसक्ने बाबुआमालाई भन्दा पल्सर बाइकको टुप्पोमा ग्यास के अरे ग्यास झुन्डाउँदै लगेर, ग्यासको सिलिन्डर झुन्डाउँदै लगेर आँगना फ्याँकिदिइराखेर हिँड्छ। दुई भारी दाउरा चिरेर किन नहिँडेको? हामीले यो शिक्षा चाहिँ किन नदिएको?
त्यही त हामी
एकछिन त्यसैले यो राजनीतिकर्मी मात्रले गर्ने काम होइन, यो हामी तपाईँ हामी सबै जिम्मेवार नागरिकहरूले गर्ने काम हो। राजनीतिले पनि हो, राजनीतिमा विकृतिहरू छन्, बुझ्नु भएन कि विकृतिहरू छन्।
त्यही त एक दिन तपाईँको पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको एउटा भाषण म सुनिरहेको थिएँ, उहाँले भन्नुभयो नैतिक शिक्षा थियो हिजो हाम्रो पालामा, आज कहाँ हरायो, होइन?
त्यसो गर्दा
अब नैतिक शिक्षाको कुरा गर्दाखेरि खास गरी हाम्रो व्यावहारिक शिक्षा प्रणालीको विषय, गणतन्त्र ल्यायो होइन, सबै चिज परिवर्तन भयो, तर हामी पञ्चायती शैलीकै पठन पाठनमा छौँ,
अनि एकछिन नै त्यही भएर हामीले भन्यौँ नि त राजेन्द्रजी हामीले भन्यौँ त शैक्षिक कोर्स बदल्नुपर्छ, प्र्याक्टिकल बनाउनुपर्छ भनेर। माओवादीको त फरक मत छ नि। कर्मचारी संयन्त्र हामीसँग सबभन्दा ठुलो कर्मचारी संयन्त्र हो, स्थायी सत्ता भनेको। यसलाई पुनर्संरचना गर्नुपर्छ भन्यौँ, हामी सकेनौँ, नै सकिएन।
सत्तामा हुँदा सकिएन।
बहुमत चाहिन्छ संविधान बदल्नका निमित्त, साथीहरूको सहयोग चाहिन्छ, एमाले काङ्ग्रेस लगायत साथीहरूका, उहाँहरूले गर्नुहुन्न। नै हामीले त भनेको हो नि त, यसलाई प्र्याक्टिकल बनाउनुपर्छ भनेर भनेका हो नि त राजनजी। हाम्रो मात्रै बल पुगेन, हामीले जहाँ बल पुग्थ्यो त्यति त गऱ्यौँ नि, पछि त हामी आफै कमजोर भयौँ। हाम्रा नि कमजोरी छन् है, फेरि अरूले मात्रै कमजोर बनाइदिएको होइन, हाम्रा पनि कमजोरी छन्। अब बल पुग्दैन, त्यसो भने बल पुर्याउनु दिनुहोस्। हामीले हाम्रो पालामा हामीले राम्रो गर्ने कोसिस गऱ्यौँ। हामी जाँदाखेरि है हामीले कम के अरे तपाईँको बेठिक काम गऱ्यौँ, त्यो घटायौँ। थुप्रै गठबन्धनका थुप्रै बाध्यताहरू थिए, एकल सरकार कसैको छैन, कहिले बनाउनु पाइन्न। त्यसैले अस्थिरता पनि हामी कहाँ अर्को प्रब्लम हो राजेन्द्र। हामी भोट पाएको त यही जनताबाटै त हो। अहिले भनिराखे चर्चा गरिराखे मानिसहरू बिचमा त भोट प्राप्त गरेर आयौँ हामी हो। तपाईँको मतै त्यसरी आउँछ कि बुझ्नु भएन कि सत्ताको तपाईँको सरकारको सिंहदरबारको अदला बदली भइरहन्छ। हामीले भने होइन र, छानबिन गर्दै गर्दै जाँदाखेरि प्रचण्डले के भन्नुभयो, पछिल्लो 18 महिना सरकार चलाउन छानबिन गर्दै गर्दै जाँदाखेरि मेरो नाम आएछ भने मलाई पनि समातेर हाल, हाम्रै पार्टीको नेता परेको थिए नै। भने हामीले कोसिस त गऱ्यौँ नि त, राम्रो गर्न कोसिस गऱ्यौँ नि। ठुल्ठुला भिआइपीहरू यो देशमा कहिले थुनी नै पर्दैन जस्तो लाग्थ्यो, तिनी अहिले पनि जेलमा छन्। त्यो सुनकाण्डको कुरा गर्नुहोस्, त्यो बालुवाटार जग्गाकाण्डको कुरा गर्नुहोस्, त्यो भुटानी शरणार्थीको कुरा गर्नुहोस्, हामीले कोसिस गऱ्यौँ नि त। काठमाडौँको सडक अहिले उफ्रिरहेछन् नि साथीहरू, त्यो सडक फराकिलो बनाउँदाखेरि हाम्रो भोट जिरोमा पुग्यो। यो अहिले तपाईँ जहाँ जहाँ करिडोरहरूमा हिँड्नुहुन्छ, जहाँ जहाँका सडकहरू जति फराकिलो बनाइयो नि, त्यो त माओवादीले सुरुवात गरे हो नि। अहिले बालेनले ग्रेनाइट बिछाइरहेछन्, ग्रेनाइट बिछाउने ठाउँ त हामीले बनाइदियो हो नि। त्यस बापत हामीले भोट गुमायौँ, किनभने कतिका घर भत्के, कति पीडित भए। भनेको हामीले हाम्रो पालामा कोसिस गऱ्यौँ। यो देश 18 घन्टा लोड सेडिङमा थियो, अहिले त्यो एउटा तामाङको छोरोमाथि बुझ्नु भएन राज्य लाएर त्यसलाई ठुङ्गिरहेको छ, टोकसिरहेको छ। भनेको राइट म्यान राइट प्लेसमा हुँदा त गर्दो रहेछ नि त, त्यसैलाई म्यानेज गर्ने कुरा त रहेछ।
यति भनिरहँदाखेरि होइन, तपाईँहरूले यसरी भनिरहँदाखेरि जस्तो माओवादी पार्टी र माओवादी पार्टीका अध्यक्ष प्रचण्ड यस्तो फ्लेक्सिबल नेता हुन् जो चाहिँ आफूले गरेको कमजोरीको आत्मआलोचना गर्न सक्ने नेताको रूपमा उहाँलाई चिनिन्छ। मैले यो गल्ती गरेँ है, के गर्नु प्रचण्ड भनेको यस्तै छ भनेर संसदमा नि उहाँ बोल्नुहुन्छ। अब खास गरी सिन्धुपाल्चोकमा अस्ति एउटा कार्यक्रममा प्रचण्डले भन्नुभयो ज्ञानेन्द्र शाहको सन्दर्भमा, पूर्व राजाको सन्दर्भमा मूर्ति चोरीको विषय र पारिवारिक हत्याकाण्डको, राजा वीरेन्द्रको हत्याकाण्डको विषयमा ज्ञानेन्द्र शाहलाई केही आक्षेप लगाउँदै उहाँले बोल्नुभयो। अब तीन तीन पटक प्रधानमन्त्री भयो, गणतन्त्र स्थापनापछि प्रचण्ड 3 पटक प्रधानमन्त्री हुनुभयो होइन, तर पूर्व राजामाथि अहिले आक्रमण जसरी गणतन्त्रमाथि आक्रमण भयो त्यसको प्रतिक्रिया स्वरूप जसरी बोलिरहनु भएको छ नि, सत्तामा हुँदा चाहिँ यो हत्याकाण्ड र मूर्ति चोरीको काण्डमा चाहिँ किन छानबिन नगर्ने?
नै यो सत्य नै नै यो त सत्य होइन र।
कुरो सत्य होला, तर सत्तामा हुँदा किन नगरे क्या?
राजतन्त्रको नै एकछिन, राजतन्त्रको इतिहास धोकाधडी, कोतपर्व बुझ्नु भएन कि र हत्याकाण्डहरूबाट के अरे तपाईँ भाइ भारदार बिचको षड्यन्त्रको इतिहास हो नि। त्यही कुरो उहाँले बताइदिनु।
त्यही त बताउनु भयो।
एकछिन एकछिन म भन्दैछु। अनि देशैभरका मूर्ति हराए, गजुरहरू हराए, त्यो अहिले गणतन्त्र पछाडि फिर्ता ल्याइँदैछ कि दुई चारवटा आइपिआई पनि छन्, आइरहेछन् है।
अमेरिकाबाट बेलायतबाट आइरहेछ फेरि त।
त्यो त्यसमा राजपरिवार जोडिन्थ्यो है। त्यो उहाँले सत्य बताउनु हो।
त्यही त बताउनु भयो, व्यवहार त अनुसन्धान गर्नु भएन नि।
एकछिन एकछिन पर्खनु। व्यवहार त अनुसन्धान गर्न चाहिँ हामीलाई एकपल्ट बहुमत चाहिन्छ। एकल सरकार हामी चलाउन पाउनुपर्छ, हामी गर्छौँ। यहाँ त तपाईँको विश्वविद्यालयको डिन र कुलपति त नियुक्त गर्न सकिन्न, तपाईँ कहाँको रातदर हत्याकाण्ड छानबिन कुरा गर्नुहुन्छ कि? सरकार ढलेन, बिस्तारो सोझिँदै सोझिँदै बुझ्नु भएन कि डोरी तान्दै तान्दै जाँदाखेरि सत्ता गठबन्धनको के अरे तपाईँको सहयात्रीसँग पुगेपछि सरकारै ढलेन, रातारात ढलेको होइन।
सरकार ढल्नुको कारण त प्रचण्डले जुन दिन केपी ओलीसँग सत्ता सहकार्य गर्नुभयो, एउटा भाषणमा एउटा कार्यक्रममा गएर समाजवादी मोर्चाकै कार्यक्रममा गएर बोल्नुभयो, उथल म जीवित रहन्जेलसम्म उथल पुथल रहिरहन्छ, जहाँ मलाई सङ्कट पर्छ भक्क लात्ताले हान्छु, मसँग जादुई नम्बर छ।
मान्छेहरूका होइन, प्रचण्ड नै
प्रचण्डकै अस्थिरताको कारण प्रचण्ड सत्ताबाट बाहिरिनुभयो, प्रश्न छ त।
प्रचण्ड पनि मान्छे नै हो। मान्छेमा संवेग, आवेग, उत्तेजना, खुसी, दुःख सबै कुरा हुन्छन्। त्यो ओलीमा नि हुन्छ, त्यो तपाईँमा नि हुन्छ, त्यो ममा नि हुन्छ। यी मान्छेका क्यारेक्टरहरू हुन् है। यी क्यारेक्टरहरू मध्ये प्रचण्डको पनि क्यारेक्टर हो है। तर सत्ता गठबन्धन त्यतिले ढलेको चाहिँ होइन है। अनुसन्धान र छानबिन जहाँ पुग्यो त्यति बेला नारायण काजी गृहमन्त्री भन्नु भएन कि, पछि रविजी आइपुग्नुभयो र रविजीले पनि केही कुराहरू बाहिर बोल्नुभयो। त्यो प्रधानमन्त्री र सत्ता के अरे मन्त्रीहरूका बिचमा मिलेको तालमेल हेर्दा चाहिँ त्यो के अरे तपाईँको प्रक्रिया बढ्दै बढ्दै कहाँ पुग्यो भन्दाखेरि त्यो चाहिँ सत्ता साझेदारहरूसम्म पुग्यो। नत्र रातारात के अरे तपाईँको देउवा र केपी शर्मा ओली मिल्नुपर्ने स्थिति त थिएन भने भए हुन्थ्यो होला नि त, भने भए हुन्थ्यो होला नि त। त्यही कुरो प्रचण्डसँग या माओवादीसँग ओ कमरेड केपी ओलीले आएर बदा भए हुन्थ्यो नि त, तपाईँको कुरा ठिक लागेन भने भए हुन्थ्यो नि त। भनेको त्यसको नसोचै अर्को ठाउँमा थियो। र हामीलाई पनि स्थिति कस्तो थियो भन्दाखेरि चाहिँ हामीले जति बेला 18 महिना राजेन्द्रजी, यो इमान्दारितापूर्वक मैले भनेको है, प्रचण्डसँग जतिचोटि भेट भयो प्रचण्डले के भन्नुहुन्थ्यो भन्दाखेरि यो अन्तिम अवसर हो, राम्रो कति गर्न सकिन्छ थाहा छैन, झिलिमिली सरकार छ है, तर नराम्रो चाहिँ हुनु हुँदैन।
भनेको मन चोखो थियो प्रचण्डको,
राम्रो गर्न खोज्दा नै, राम्रो गर्न खोज्दा नै थुप्रै उदाहरण दिन सक्छौँ नि हामी। यो देशमा तपाईँ हामी पढेदेखि आजसम्म है स्कुलमा शैक्षिक सामग्री कहिल्यै पुगेन। शैक्षिक सत्रमा 6 महिना पछाडि पुग्थ्यो, बाहिर जिल्लाहरूमा हेर्ने हो भने हामीले पुर्यायौँ। मैले बत्तीको कुरा गरेँ, मैले बाटोको कुरा गरेँ। तपाईँको राजधानीको लाइन कत्रो हुन्थ्यो, तपाईँले के अरे तपाईँको देख्नु भएको छ। तपाईँ हामी कतिपय अवस्थामा परेका छौँ त्यसमा, त्यो हामीले हटायौँ। हामी यातायातलाई सुधार गर्नु खोजिरहेको थियौँ है। यातायातको अवस्था सबभन्दा खराब छ एउटा। अर्को कुरा राजेन्द्रजी, यो सत्य बोल्दा त गाली खाइन्छ है। हामी जुन जुन सेक्टर नाफामूलक होइनन् नि, हुनु हुँदैन नि, त्यो सेक्टरमा बसेर हामी नाफा कमाइरहेछौँ। मिडिया नाफा क्षेत्र हो कि होइन? तपाईँ एज मिडियाकर्मी, नाफामूलक क्षेत्र व्यवसाय हो,
सेवा क्षेत्र हो भनौँ न,
सेवा क्षेत्र हो। तर यो देशका मिडिया मालिकहरू सबभन्दा धनी छन्। भए कसरी? राजनीतिकर्मीमा थिए त हामीले थुप्रै क्वेसन उठायौँ, पाइयो। स्वास्थ्य के अरे तपाईँको सेवामूलक क्षेत्र होइन, जहाँ बिजनेस हुनै हुँदैन, भने व्यापार हुनु हुँदैन।
सबभन्दा धेरै व्यापार त्यही छ।
मिडिया व्यापार गर्ने ठाउँ होइन है, स्वास्थ्य व्यापार गर्ने ठाउँ होइन। यो देशका स्वास्थ्य क्षेत्रका मालिकहरू सबभन्दा धनी। शिक्षा जो व्यापार गर्ने सुन्न नै हुँदैन।
हाम्रा गुरुहरूले मौलिक हक भनेको छ।
संविधानले त मौलिक हकै भनेको छ।
नै हामी पुरानो मान्यतालाई मान्ने हो भनेदेखि हाम्रा बाबाआमाले के भन्थ्यो भने गुरुदक्षिणा, स्वास्थ्य भने त गुरुदक्षिणा हो नि, ज्ञान दिने कुरा त्यो भन्नु भएन कि त्यो गुरु हो विद्यालय भनेको। हाम्रो शैक्षिक क्षेत्र भन्नु भएन के सबभन्दा बढी कमाउँछ, नाफामूलक छ। शैक्षिक क्षेत्र सबभन्दा बढी नाफामूलक छ, शिक्षाको क्षेत्र सबभन्दा बढी नाफामूलक छ, मिडियाको क्षेत्र सबभन्दा बढी, जो स्वतन्त्र रहनुपर्ने हो। मिडियाका मालिकहरू सत्ता गठबन्धन अदल बदल गर्नलाई भूमिका खेलिरहेको। तिनीबाट पाउने समाचार कस्तो होला, तिनीबाट पाउने स्वास्थ्य कस्तो होला, तिनीबाट पाउने शिक्षा कस्तो होला।
अब अन्तिममा चाहिँ
त्यसैले एकछिन राजन चाहिँ, त्यसैले हामी जहाँ जे गर्नु आउने हो नि त्यो गरिराखेका छौँ। त्यो भएर हामीले वैज्ञानिक शिक्षा प्रणालीको कुरा गऱ्यौँ, स्वास्थ्य तपाईँ जीवन बिमाको कुरा गऱ्यौँ हामीले। वीर हस्पिटलमा तपाईँलाई म एउटा मात्रै उदाहरण दिन्छु, यो नसकेर नगरे हो जस्तो लागिरहेको छ तपाईँलाई। वीर हस्पिटलमा दिनमा वीर हस्पिटलले 300 बिरामी हेर्छ, 300लाई अनलाइनमा हालिदिने हो भने आजको जमानामा टिकटिङलाई अनलाइन हेरिने, घरमा बसेर टिकट काट्छ, उसको टाइममा आउँछ, सिद्धियो नि त कुरो। वीर हस्पिटल अगाडि किन मान्छेलाई 5 घन्टा लाइन लाउने, पाटन हस्पिटल किन गर्ने, हामी सामान्य हुने काम पनि किन गरिरहेका छैनौँ भन्दा हामीसँग स्थायी सत्ता छ एउटा, त्यो कर्मचारीहरूको सत्ता हो, बुझ्नु भएन कि?
अब
त्यसले तपाईँ हामीलाई छुनै दिँदैन, उस्तै पऱ्यो कर्मचारीले मन्त्री बदलिदिन्छ।
कर्मचारी तन्त्रका कारण गणतन्त्र समस्यामा पर्यो,
त्यसैले नै होइन, त्यता त नभनौँ, कर्मचारी कारण होइन, बुझ्नु भएन कि? गणतन्त्र समस्यै छैन कि, तपाईँले यो नउचाल्नु नि धेरै विषय, बुझ्नु भएन कि?
नेताहरू उचाल्ने भएर,
गणतन्त्र समस्या 10,000 मान्छे आएर के हुन्छ? ल उहाँहरूले भने जस्तो 20,000 भयो अरे। यो देशमा 4,000 गाविसहरू थिए, त्यहाँ प्रधान पञ्चहरू थिए, तिनका छोरा नाति आउँदा नि 20,000 मान्छे पुग्छ, बुझ्नु भएन कि? कति पञ्चहरूले 25-30 वर्ष शासन सत्ता चलाए राजा जस्तै, तिनले जो के अरे दरबारबाट जुठो पुरो खाए नि, तिनका भाइ भतिजा सन्तान मात्रै आउँदा नि 20,000 मान्छे हुन्छ। त्यो आपतको त्यो कुनै के अरे तपाईँको सिरियस विषय नै होइन,
तर नेताहरूको सिरियसपना देखिन्छ नि, अनुहार चाउरी परे जस्तो देखिन्छ।
होइन नै होइन होइन नै होइन। बरु कुरो के चाहिँ हो भन्दाखेरि उहाँहरू आजकल जे भनिराख्नु भएको छ नि त्यो चाहिँ दण्डनीय विषय। तपाईँले प्रचण्ड कुरा गर्नु नि मेलम्ची गर्नुभयो क्या, राजावादीहरू के गरिरहेछन् भने प्रचण्ड र छोरी बुहारीसँग आरोप लगाएर स्ट्याटस लेखिरहेछन्। प्रचण्ड नै अलिअलि रिस उठ्यो होला नि। त्यसैले मलाई तपाईँसँग अन्तिम कुरा गर्ने के हो भनेदेखि जसलाई दिने हो है, जसलाई दिने हो, सकेसम्म हामी राम्रा हौँ, हामीलाई दिनुहोस्। तपाईँ स्टुडियोबाट भन्ने कुरा एकपल्ट विश्वास दिनुहोस्, मन लाग्दैन भने अरू कसैलाई दिनुहोस्। 5 वर्ष यो देशमा सरकार चलोस्,
स्थिर सरकार बनोस्।
स्थिर सरकार छ, कसैलाई बहुमत? म त भन्छु हामीलाई दिनुहोस्, किनभने यो व्यवस्था हामीले ल्याएको, व्यवस्था हामीले बदल्यौँ भनेपछि अवस्था बदल्न नि हामी नै चाहिन्छ, किनभने त्यसको जननीकर्ता हामी हौँ।
हस्, यहाँलाई महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you, thank you.
उहाँ हुनुहुन्थ्यो वाइसिएलका इन्चार्ज, नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य रामप्रसाद सापकोटा दिप्सिका। उहाँसँग हामीले नेकपा माओवादी केन्द्रको संयोजनमा 15 गते हुने आमसभा वा भनौँ जनप्रदर्शन र पछिल्लो पटक राजावादीहरूले गरिरहेको प्रदर्शनको सन्दर्भमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजलाई फेस टु फेस यति। हिमालय टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।